सम्पूर्ण साथीहरूलाई नमस्कार। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म 2082 साल भदौको 15 गते तनहु जिल्लाको तनहुँमा चाहिँ घुमघाम गर्दैछु। अनि म चाहिँ घरदेखि आरुघाट, धादिङ आरुघाट बजार, त्यसपछि गोर्खा हुँदै अहिले तनहु जिल्लामा चाहिँ प्रवेश गरेर तनहु बजारहरू घुमघाम गर्दैछु। बेला बेलामा चाहिँ म घुमिरहन्छु। अनि यो तनहुँको बजार चाहिँ रमाइलो लाग्यो, विभिन्न किसिमको पसलहरू रहेछ। अनि सम्पूर्ण साथीहरूले चाहिँ मेरो भिडियो कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। आज चाहिँ म तनहुँको बजारमा चाहिँ घुमघाम गर्दैछु साथीहरू। अहिले लगभग बेलुकाको 6:30 हुन लाग्यो होला। तनहु बजारमा चाहिँ घुमघाम गर्दैछु। यो चाहिँ तनहुँको रोड हो। गाडीको भिडभाड खासै छैन, गाडी त्यति भिडभाड छैन। अब किन हो थाहा छैन, सायद नाइट गाडीहरू नआएर बेलुका गाडीहरू चाहिँ घर घरमा गएर बस्ने टाइम भएर होला, खासै भिडभाड छैन आज गाडीको, कतै जाम भएर हो कि। यो यता चाहिँ काठमाडौँ जाने साइड हो साथीहरू, यता काठमाडौँ। यो गाडी आइरहेको ठाउँ चाहिँ काठमाडौँबाट चाहिँ गाडी काठमाडौँतिरबाट चाहिँ आउँदै हो। अनि यता चाहिँ पोखरा साइडबाट आउँदै हो। त्यो चाहिँ यो बाइक आएतिर चाहिँ पोखरा जाने बाटो हो। बजारमा झिलमिले बत्ती पनि रहेछ।
रिसाइकलको यो ऊहरू रिसाइकलमा चाहिँ
कहिले धादिङ, कहिले गोर्खा, कहिले तनहु घुमघाम। आज चाहिँ तनहुँ जिल्लामा छु म। यो चाहिँ गोर्खा जाने रोड, गोर्खा बजार, गोर्खा बजार हुँदै काठमाडौँ, काठमाडौँ हुँदै गोर्खा बजार जाने रोड। बजार चाहिँ ठुलै रहेछ यतिमा। कपडा पसल, फुल पसल, अनि मोबाइल पसलहरू, जुत्ता पसलहरू प्रशस्तै मात्र रहेछ। यो चाहिँ जुत्ता पसल, सुन पसल, राम्रो बजार रहेछ। भाँडा पसल, राम्रो राम्रो केटीलाई पनि देखाउनुपर्छ। गोर्खाबाट चाहिँ बस आउँदैछ।
पोखरा जाने हाइवे रोड, पोखरा काठमाडौँ।
किनभने हामी पैसा चाहियो नि त।
छ नि हो, गाडीको भिडभाडै रहन्छ आज त। ल, यो चाहिँ धेरै जान्छ। तनहुँ जिल्लाको घुमघाम साथीहरू, हामी आज तनहुँ जिल्लातिर छिर्दैछौँ। अब